तीन प्रदेशका 334 स्थानीय निकायमा भोलि निर्वाचन हुँदै सुरक्षा व्यवस्था मजबुत रहेकाले ढुक्क भएर मतदानमा भाग लिन निर्वाचन आयोगको आग्रह। भरतपुर महानगरपालिकाको 19 नम्बर वडामा च्यातिएका मतपत्र र अन्य कागजात सर्वोच्चमा ल्याइयो। सिरियाले पुनः रासायनिक हतियार प्रयोग गर्ने बारे तयारी गरिरहेको अमेरिकाको आरोप, ठूलो मूल्य चुकाउनु पर्ने व्हाइट हाउसको चेतावनी। र सन् 2022 को विश्वकप फुटबल आयोजना गर्न कतारले ठूलो आर्थिक चलखेल गरेको तथ्य सार्वजनिक, 20 लाख डलर घुस दिएको आरोप। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी कमला र म प्रकाश। समाचार अब विस्तारमा।
स्थानीय तहको दोस्रो चरणको निर्वाचन अन्तर्गत 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा भोलि निर्वाचन हुँदैछ। आयोगले निर्वाचनका लागि बिहान 7 देखि साँझ 5 बजेसम्मको समय छुट्याएको छ। निर्वाचनका लागि आवश्यक सामग्रीदेखि लिएर सुरक्षाको समेत सम्पूर्ण व्यवस्था भएकाले सो समयभित्र निर्धक्क भएर निर्वाचनमा सहभागी हुन निर्वाचन आयोगले आग्रह गरेको छ। निर्वाचनका लागि सबै मतदान केन्द्रमा वृद्ध वृद्धा र अशक्तलाई प्राथमिकता दिँदै सहज रूपमा मतदान गर्ने व्यवस्था मिलाइएको आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। यसैबीच निर्वाचन आयोगले आज पनि फोटो सहितको मतदाता परिचय पत्र वितरण गर्दैछ। आइतबारबाट परिचय पत्र वितरण सुरु गरेको आयोगले आज साँझ 5 बजेसम्म वितरणका काम जारी राख्ने सूचना अधिकारी अर्यालले जानकारी दिनुभयो। परिचय पत्र लिन बाँकी रहेकाले आफ्ना मतदान केन्द्रबाट आज पनि परिचय पत्र लिन सक्ने आयोगले जनाएको छ।
यसैबीच स्थानीय तह दोस्रो चरणको भोलि हुने निर्वाचनका लागि सुरक्षा व्यवस्था चुस्त पारिएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन सुरु हुन केही घण्टा मात्र बाँकी छँदा निर्वाचन विरोधी केही तत्व आफ्नो पहिचान स्थापित गर्न उच्छृङ्खल गतिविधिमा उत्रिए पनि यस्ता गतिविधिले निर्वाचनमा कुनै असर नपर्ने मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयले दोस्रो चरणको निर्वाचन हुने 1, 5 र 7 नम्बर प्रदेशको सुरक्षा अवस्था पूर्ण रूपमा नियन्त्रणमा रहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता दीपक काफ्लेले 334 स्थानीय तहकै सुरक्षा अवस्था मजबुत रहेकाले ढुक्क भएर मतदानमा सहभागी हुन आग्रह गर्नुभयो। निर्वाचनप्रति जनताको उत्साह नै सुरक्षाका लागि महत्त्वपूर्ण सफलता भएको भन्दै प्रवक्ता काफ्लेले आवश्यकता अनुसार नेपाली सेना पनि परिचालन हुने बताउनुभयो। मन्त्रालयले स्थानीय तह दोस्रो चरणको भोलि हुने निर्वाचनका लागि 1,63,000 सुरक्षाकर्मी परिचालन गरेको जनाएको छ। यसपटक पनि पहिलो चरणमा जस्तै तीन तहको सुरक्षा रणनीति अपनाइएको गृह मन्त्रालयले जनाएको छ।
मतगणनाका क्रममा च्यातिएको भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतपत्र आज सर्वोच्च अदालत ल्याइएको छ। कायम मुकायम प्रधान न्यायाधीश गोपाल पराजुली र न्यायाधीश हरिकृष्ण कार्कीको संयुक्त इजलासले गत असार 6 गते च्यातिएका मतपत्र एक साताभित्र झिकाउन आदेश दिएको थियो। मुख्य निर्वाचन अधिकृत कवि प्रसाद नेउपाने, सहायक निर्वाचन अधिकृत गम्भीर घिमिरे र प्रहरी नायब निरीक्षक गोविन्द श्रेष्ठ सहितको टोलीले आज बिहान राजनैतिक दलको रोहबरमा च्यातिएको मतपत्र बाकसमा राखी सिल लगाएर काठमाडौँ ल्याएको हो। सहायक निर्वाचन अधिकृत घिमिरेका अनुसार स्थगित मुचुल्का स्थगनको सूचना निर्वाचन आयोगले बुझाइएको प्रतिवेदन, च्यातिएको मतपत्र गणना गरेको मुचुल्का, मतपत्र च्यात्ने दुईजनामाथि लगाइएको मुद्दाको फाइल र आयोगका विभिन्न समयमा सो घटनाका विषयमा भएका अनुसन्धान प्रतिवेदन समेत सर्वोच्चमा बुझाइएको छ। पुनः मतदान गर्ने आयोगको निर्णय लगतै भरतपुर वडा नम्बर 19 का वडा सदस्यका उम्मेद्वार गुन्जमान बेकर, अधिवक्ता तुलसीराम पाण्डेले च्यातिएका मतपत्र बदर गरी बाँकी गणना गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। महानगरपालिकाको 29 मध्ये 27 वडाको मतगणना सम्पन्न भइसकेको छ। 19 को केही र 20 नम्बर वडाको मतगणना बाँकी छ। मतपत्र च्यातिएपछि कंग्रेस र माओवादी केन्द्रले पुनः मतदान गर्नुपर्ने तथा एमाले मतगणनालाई निरन्तरता दिन माग गर्दै आएका छन्। सो रिट उप अब थप सुनवाई कहिले गर्ने भन्ने आज तय हुने सर्वोच्च अदालतका प्रवक्ता महेन्द्रनाथ उपाध्यायले जानकारी दिनुभयो।
कैलालीमा आफैले बोकेको बम विस्फोट हुँदा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका एक स्थानीय नेताको मृत्यु भएको छ। झोलामा बोकेको बम पड्कदा सो पार्टीका विशेष ब्युरो सदस्य चन्द्र सिंहको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। धनगढी उपमहानगर जुगेडा बस्ने सिंह बम बोकेर होटलभित्र छिर्न खोज्दा पड्किएको कैलालीका प्रहरी उपरीक्षक अर्जुन चन्दले जानकारी दिनुभयो। निर्वाचनलाई लक्षित गरी पड्काउन बम बोकेको हुन सक्ने चन्दको भनाइ छ। सो बम रिमोटबाट पड्काउन मिल्ने खालको भएको प्रहरीले जनाएको छ। यसैबीच दाङमा उम्मेद्वारका घर र बजारका चोकमा गैराती शङ्कास्पद वस्तु भेटिएका छन्। माओवादी केन्द्रबाट घोराई उपमहानगरपालिका प्रमुखका उम्मेद्वार जीवन गौतम र कङ्ग्रेसका तर्फबाट तुलसीपुर उपमहानगरपालिकाका प्रमुख उम्मेद्वार गेहेन्द्र गिरीको घरमा गैराती खतरा लेखी रातो कपडामा पोको पारिएको शंकास्पद वस्तु फेला परेको प्रहरीले जनाएको छ। घोराईको ट्राफिक चोक र तुलसीपुरको बीपी चोकमा पनि शंकास्पद वस्तु फेला परेको थियो। भेटिएका शंकास्पद वस्तु नेपाली सेनाले डिस्पोज गरिसकेको जिल्ला प्रहरी प्रमुख एसपी धीरज प्रताप सिंहले बताउनुभयो। उता झापाको 4 स्थानमा आज बिहान फेला परेका बम नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। दमक नगरपालिकाका विभिन्न 3 स्थान र कचन कवलको एक स्थानमा बम फेला परेको हाम्रा सहकर्मीले जनाएका छन्।
इलामको मेची राजमार्गको पुवा खोला नजिक साखेजुङमा रोकिराखेको ट्रकमा अज्ञात समूहले आगजनी गरेको छ। सामान लोड भएको ट्रक रोकिराखेको अवस्थामा बिहान करिब 3 बजे आगजनी भएको हो। आगजनीबाट ना 2 ख 7832 नम्बरको ट्रकको क्याबिन जले पनि ट्रकमा रहेको सामग्री सुरक्षित रहेको प्रहरीले जनाएको छ। त्यस्तै मेची राजमार्गकै गोदखण्डमा बा 10 छ 1194 नम्बरको पिकअप भ्यानमा पनि आगजनी भएको प्रहरीले जनाएको छ। चुनाव बहिष्कार गर्दै आएको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले आगजनी गरेको हुन सक्ने प्रहरीको आशंका छ। सो समूहले चुनाव बहिष्कार गर्दै जिल्लामा आज बन्दको आह्वान गरेको जनाएका छन्। बन्दका कारण मेची राजमार्गमा कम मात्र गाडी चलेका छन्। आगजनी र बन्दको हल्लापछि सदरमुकामबाट छुट्ने सवारी साधनलाई स्कटिङ गरेर भए पनि मतदातालाई केन्द्रसम्म पुर्याउन सहज बनाउने जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी नायब परीक्षक महेन्द्र श्रेष्ठले जानकारी दिनुभयो।
बैतडीको विकट सिगास गाउँपालिकाको 2 नम्बर मतपेटिका ढुवानीका लागि हेलिकप्टर माग गरिएको छ। जिल्ला सुरक्षा समितिको बैठकले सिगास गाउँपालिका 5 ढुङ्गाड र 6 थलाकोट काँडाका 3 मतदान स्थलबाट मतपेटिका ढुवानी गर्न हेलिकप्टरको माग गरेका हुन्। ढुगाडमा 2 र थलाकाँडाका 1 मतदान स्थलबाट निर्वाचन अधिकृतको कार्यालय शिवलिङ्ग पुग्न 8 घण्टा हिँड्नुपर्ने भएपछि हेलिकप्टर माग गरिएको प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले बताउनुभयो। सिगास गाउँपालिका जिल्लाको 10 स्थानीय तहमध्ये सबैभन्दा विकट क्षेत्र हो। मौसम अनुकूल नभए बिहिबार मात्र सो केन्द्रको मतपेटिका सङ्कलन हुन सक्ने अवस्था रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। जंगली च्याउ खाँदा 5 थरको मिक्लाजुङ गाउँपालिका 7 लुम्बा फेमा एक बालकको मृत्यु भएको छ। 2 दिनअघि जंगली च्याउ खाएर बिरामी परेका 10 वर्षीय सङ्गम माखिमको गैराती मृत्यु भएको हो। उनीसँगै 82 वर्षीय चन्द्रबहादुर माखिम र 8 वर्षीय समीर माखिम बिरामी परेका छन्। उनीहरूको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
पहिरोका कारण अवरुद्ध मुगली नारायणगढ सडक खण्ड आज बिहानबाट सुचारू भएको छ। इच्छा कामना गाउँपालिका 6 कालीखोलामा पहिरो खस्दा सडक अवरुद्ध भएको थियो। सो सडक बिहान 8 बजेबाट सुचारू भएको हो। गत बिहिबारदेखि लगातार खसेको पहिरोका कारण सडकमा आवाजावत गर्न समस्या भएको चितवन ट्राफिक प्रहरी प्रमुख सन्तोष पन्तले जानकारी दिनुभयो। 36 किलोमिटर सडकको 29 स्थान पहिरोको उच्च जोखिममा रहेको नारायणगढ मुगलिन सडक निर्माण आयोजनाले जनाएको छ। उता पहिरोका कारण अवरुद्ध भएको पोखरा बागलुङ सडक एकतर्फी सञ्चालनमा आएको छ। धौलागिरीलाई सडक सञ्जालमा जोड्ने एकमात्र सो राजमार्ग पहिरोसँगै भाँसिएपछि अवरुद्ध भएको थियो। कास्कीको अन्नपूर्ण गाउँपालिका 6 ढावा स्थित सडक 10 मिटर भाँसिएको छ। राजमार्गमा दुईतर्फी सडक सञ्चालनका लागि प्रयास भइरहेको कास्की प्रहरीका प्रवक्ता डीएसपी खड्गबहादुर खत्रीले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले सिरियाले रासायनिक हमलाको तयारी गरिरहेको दावी गर्दै त्यसो भए ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। व्हाइट हाउसले सार्वजनिक गरेको पत्रमा पहिले हमला भएको समयमा भएका गतिविधिसँग मिल्दो अवस्था रहेको भन्दै सिरियाली सरकारलाई चेतावनी दिएको हो। सिरियामा भएको पछिल्लो रासायनिक हमलापछि अमेरिकाले सरकारी सेनाको हवाई अड्डामा आक्रमण गरेको थियो। घटना दोहोरिएको खण्डमा राष्ट्रपति बशर अल असदले ठूलो मूल्य चुकाउनु पर्ने अमेरिकाले चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। सर्वसाधारणको आम हत्या भएको भन्दै अमेरिकाले घटनाको निन्दा गर्दै आएको छ। गत अप्रिलमा इदलिब प्रान्तमा रासायनिक हमला हुँदा बालबालिका सहित 80 भन्दा बढीको मृत्यु भएको थियो।
अब एउटा खेल प्रसङ्ग। सन् 2022 को विश्वकप फुटबल आयोजना गर्न कतारले फिफाका उच्च अधिकारीलाई करोडौं रुपियाँ घुस दिएको तथ्य सार्वजनिक भएको छ। जर्मनीबाट प्रकाशित हुने विल्ड नामक पत्रिकाले कतारले विश्वकप आयोजना गर्न ठूलो आर्थिक चलखेल गरेको तथ्य सार्वजनिक गरेको हो। फिफाका पूर्व छानबिनकर्ता माइकल गार्सियाले तयार पारेको गोप्य दस्तावेज सहित सो पत्रिकाले सन् 2022 को विश्वकप फुटबल आयोजना गर्न कतारले लाखौं रुपैयाँ खर्चेको दावी गरेको हो। विश्वकप आयोजना गर्ने सम्बन्धमा भएको मतदान पूर्व फिफाका उच्च अधिकारी कि 10 वर्षीय छोरी मार्फत कतारी अधिकारीले 20 लाख अमेरिकी डलर घुस दिएको उल्लेख छ। 42 पृष्ठ लामो गार्सियाको प्रतिवेदनमा ती उच्च अधिकारीको नाम भने उल्लेख नगरिएको बीबीसीले उल्लेख गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको भ्रष्टाचार छानबिन गर्ने अधिकार पाएका गार्सियाले फिफा नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै सन् 2014मा पदबाट राजीनामा दिएका थिए। पूर्व फिफा पदाधिकारीको पछिल्लो प्रतिवेदनसँगै विश्वकप फुटबलको तीव्र तयारीमा रहेको कतारको योजनामा समस्या थपिने विश्लेषण गरिएको छ। सन् 2022 को विश्वकप फुटबल आयोजनाको जिम्मा पाएको कतारले भने यस विषयमा कुनै प्रतिक्रिया नजनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। विश्वकप फुटबल आयोजनाको जिम्मा लिन कतारले ठूलो आर्थिक चलखेल गरेको आरोप यसअघि पनि लाग्दै आएको थियो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। सहकर्मी कमला र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।